नमस्ते सबैजनालाई। यति बेला म एकजना भाइलाई म ड्युटीको अवस्थामा छु। अनि यति बेला चाहिँ मैले एउटा भाइलाई भेटेँ। अनिखेर यो भाइको अवस्था चाहिँ धेरै नाजुक रहेछ। अहिले म मलेसियाको राजधानी कुआलालम्पुर सिटी अनि ठ्याक्कै पुटु सेन्टरबाट लाइभ गरिरहेको छु। यहाँ भाइ बताउनुहुन्छ, उहाँको नाम चाहिँ ओम प्रकाश भण्डारी अनि उहाँको घर चाहिँ दाङ भन्नुहुन्छ। भाइले चाहिँ मैले होस्टेल छोडेर हिँडेको आज पहिला चाहिँ भन्नुभयो 7 दिन जति भयो भन्नुभयो। फेरि पछि सोध्दै जाँदाखेरि उहाँले भन्नुभयो 13 दिन जति भयो भन्नुभयो। अनि फेरि पहिला मैले सोद्धाखेरि उहाँले भन्नुभएको थियो म मलेसिया आएको 3 महिना भयो भन्नुहुन्थ्यो। फेरि अहिले मैले सोद्धाखेरि उहाँले भन्नुभयो 29 महिना काम गरेँ दाइ, अनि त्यसपछि चाहिँ मलाई आफैले आफैलाई डर लाग्यो अनि मैले चाहिँ छोडेर निस्केर हिँडेँ भनेर भन्नुभयो। उहाँको मैले बुझ्दाखेरि मानसिक सन्तुलन चाहिँ केही समस्या छ कि भने जस्तो लाग्यो। अनि मैले धेरै सोचेँ, मैले मलाया खबरलाई पनि एसएमएस गरेँ, उहाँको मैले 3वटा तस्बिर लिएँ अनि मलाया खबरलाई पनि एसएमएस गरेँ। अनि मैले सोच्दैछु मैले चाहिँ केही गर्न सक्दिनँ। अनि भाइसँग पनि मैले धेरै सल्लाह गरेँ, उहाँले बोल्न सक्नुहुन्न, उहाँ बिस्तारै बोल्नुहुन्छ। अनि भर्खर भर्खरै उहाँले अलि राम्रो स्वरले बोल्नुभयो। मैले खाना खान दिएँ, उहाँले खाना खानु भएन। अनि पानी दियो, पानी पिएँ, पानी पिउनु भयो। मैले यति मात्रै गर्न सक्छु, आज राति चाहिँ अब एमबिसीमा पठाउन सकिँदैन। अनि मैले विचार गरेँ भोलि चाहिँ भाइसँग पकेट खर्च पनि रहेनछ अनि यहाँको चाहिँ भिसा फर्मिट पनि छैन रहेछ, उहाँसँग जलान कार्ड पनि छैन। उहाँले भन्नुहुन्छ मेरो चाहिँ फर्मिटहरू चाहिँ एजेन्टलाई दिएँ भन्नुहुन्छ। अनि मैले यति निर्णय गरेँ, म एउटा नेपाली भएको नाताले विदेशको ठाउँमा भाइलाई हेर्दाखेरि झलक्क नेपाली जस्तो देखिँदैन। अनि मैले सोचेँ भाइलाई छोड्यो भने पनि भाइ यताउता चाहिँ जानुभयो भने फर्केर नआउने खालको उहाँको अवस्था देखेँ। अनि भाइ चाहिँ अनि कतै भाग्नुभयो भने फेरि मैले धेरै सोचेपछि, मैले धेरै निर्णय गरेपछि मैले यसरी मेरो फेसबुकबाट लाइभ गर्ने निर्णय गरेँ। मेरो माध्यम मैले गर्न सक्ने यति मात्रै हो। अनि उहाँलाई भोलि बिहान चाहिँ नेपाल एमबिसीसम्म मैले ट्याक्सी भाडा तिरेर पठाउनको लागि निर्णय गरेको छु। अनि भाइलाई मैले यो भर्याङमा सुत्नु भएको थियो अघि, यहाँ धेरै मान्छेहरू सुत्छन् यहाँको मान्छे पनि। अनि यो भर्याङमाथि सुत्नको लागि मैले रिक्वेस्ट गरेँ, त्यहीँ बस्नु भयो एकछिन, रिक्वेस्ट गरेँ। अनि मैले त्यो एउटा कार्टन दिएँ, यो कार्टन उहाँले यहाँ फाल्नुभयो। अनि मैले पत्रिका अर्को दिएँ, यो पत्रिका यहाँ उहाँले यहाँ घरि भुइँतिर फालिदिनु भयो। अनि मैले सोचेँ उहाँको केही मानसिक सन्तुलन गुमेको हुनसक्छ। अनि यो मेरो फेसबुकको लाइभले कति तपाईँहरूको सेयर गरेर धेरै सामुबीच पुर्याउन सक्नुहुन्छ, भाइको उद्धार हुन्छ, उहाँलाई रेस्क्यु हुनसक्छ भन्ने मैले एउटा विश्वास लिएको छु। अनि मैले विचार पनि गरेँ, अब भाइलाई फेरि लगेर भोलि मेरो होस्टेलमै राखौँ कि भनेर पनि सोचेको छु। फेरि भाइ हरायो भने के गर्ने होला, त्यस्तो पीडा पनि भयो। अनि फेरि मैले फेसबुक लाइभ अहिले गर्छु, फेरि भाइ भोलि हरायो भने फेरि त्यो पनि पीडा हुनसक्छ कि भन्ने पनि डर भयो। तर एउटा नेपालीको नाताले मैले यति कुरा चाहिँ गर्नै पर्ने अवस्था भयो कि मैले लाइभ गरेर कतिजनाको बिचमा पुग्न सक्छ, भाइको उद्धार हुनसक्छ, आफन्तले देख्न सक्नुहुन्छ। अनि म भाइलाई सोध्नेछु यहाँ केही क्वेसनहरू। भाइको घर कहाँ रे?
मेरो घर
अलिक कसेर भन्नु।
दाङ जिल्ला, नेपालको दाङ जिल्ला हो।
के नाम हो?
नाम ओम प्रकाश भण्डारी।
ओम प्रकाश भण्डारी। अनि नेपाल कुन मेन पावरबाट आउनुभएको?
म मास मेन पावरदेखि आएको।
अनि यहाँ आइसकेपछि कुन कम्पनीमा काम गर्नुभयो?
म यहाँ आइसकेपछि सनवे लगुनमा काम गरेको।
के काम गर्नुभयो?
मैले क्लिनरमा आएको, मैले क्लिनर काम गरेको हो।
कति महिना गर्नुभयो?
मैले करिबन एक महिना जति गरेको।
अहिलेसम्म तपाईँको 3वटा कुरा फरक भयो। तपाईँलाई मैले अघि सुरुमा सोद्धाखेरि म मलेसिया आएको 3 महिना भयो भन्नुभयो होइन? अनि फेरि त्यसपछि तपाईँले के भन्नुभयो भन्दाखेरि 29 महिना काम गरेँ, त्यसपछि डर लागेर मैले कम्पनी छोडेर हिँडेँ भन्नुभयो। फेरि अहिले तपाईँले के भन्नुभयो भने यहाँ एक महिना जति काम गरेँ भन्नुभयो। कुन चाहिँ राइट सही हो? कुन चाहिँ सही हो? पहिला सुरुमा भन्नुभयो 3 महिना भयो आएको भन्नुभयो होइन? फेरि त्यसपछि तपाईँले 29 महिना काम गरेँ, अनि मलाई डर लाग्यो आफैले आफैलाई, त्यसपछि म निस्केर हिँड्ने भयो भन्नुभयो। अहिले तपाईँले के भन्नुभयो, मैले एक महिना जति गरेँ भन्नुभयो। कुन चाहिँ सही हो?
एक महिना जति सही हो।
एक महिना जति सही हो। अनि होस्टेल छोडेर हिँडेको कति दिन भयो?
होस्टेल छोडेको हिँडेको दिन, हिँडेको लगभग
भनौँ भनौँ, कति दिन भयो? हप्ता, महिना बिर्स्यो? भन न। भन न भाइ। हेर्नुहोस्, भाइको अवस्था यस्तो छ। अब म अहिले ड्युटीमै छु, यो अवस्थामा छु। अनि एउटा नेपालीको नाताले मलाई धेरै पीडा भएर मैले चाहिँ उहाँलाई के सहयोग गर्न सक्छु भन्ने निर्णय गरेर अहिलेको माध्यम फेसबुकबाट उहाँको लाइभ गर्ने निर्णय गरेँ। तपाईँहरूले देखिहाल्नुभयो, भाइले बोल्दा बोल्दै उहाँले बिर्सनुहुन्छ। उहाँको अवस्था मलाई जहाँसम्म लाग्छ क्रिटिकल छ, नाजुक छ। अनि तपाईँहरूको सल्लाह सुझाव तपाईँहरूको सेयर गरिदिनु होला। उहाँको के भन्नुहुन्छ, घर दाङ भन्नुहुन्छ। तपाईँहरू मेरो फेसबुक साथी जति पनि हुनुहुन्छ, तपाईँहरूको यदि दाङको कोही साथी हुनुहुन्छ भने दाङको साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। फेरि पनि म भाइलाई केही कुराहरू सोध्नेछु। भाइ, अनि कति दिन भयो अरे निस्केर हिँडेको? कति दिन भयो? नडराई भन। अब भनेनौ भने कसरी तिम्रो उद्धार हुन्छ? कसरी हामीले नेपाल निकाल्न सक्छौँ? कसले देख्छ तिमीलाई यहाँ? कसले चिन्छ यो ठाउँमा? भन त। तिमी भर्खरको मान्छे छौ, मलाई लाग्छ तिमी 19 वर्ष 20 वर्ष, कति वर्ष भयो? कति वर्ष भयो?
23।
23-24। मलाई त 19-20 जस्तो लाग्यो। अनि यहाँको एजेन्टको नाम के रे? कसले लग्यो रे पासपोर्टको फोटो, जलान कार्ड कसले लग्यो? कसलाई दिएँ रे? के नाम कसलाई दिए रे अघि भन न, के नाम?
राजन।
राजन। राजन के हो? के हो राजन? अनि दिनमा कतिचोटि खाना खाएँ रे? अघि भन्दै थियो नि मलाई, कतिचोटि?
त्यति थाहा छैन।
एकचोटि भनेको थियो मलाई अघि, अहिले थाहा छैन, बिर्स्यो होइन? अनि दाङको कुन नगरपालिका के रे? गाउँपालिका, नगरपालिका के हो? वडा के हो भन।
गाउँको
दाङको कहाँ हो रे घर? भन न भाइ, तिमीले नभनिकन कसरी हुन्छ?
खैरीपुर। दाङको
भन।
खैरीपुर।
कहाँ?
खैरीपुर।
खैरीपुर।
हजुर।
Saya tolong ke
Kasih tolong.
dia sudah dia punya otak. Saya tanya tadi satu, sekarang satu lagi satu, semua dia apa
Iyalah.
sia-sia semua tak balik cakap. उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ मलेसियाको। अनि उहाँलाई चाहिँ मैले
Nepal गयो? Hah? Nepal? Nepal? Nepal lah orang Nepal.
Nepali हो रे
हजुर।
Tak boleh cakap banyak.
Tak boleh cakap. Dia punya suara sudah kecil. Dia punya otak sudah ada masalah.
Sudah ada masalah.
So dia punya permit tak ada, telefon tak ada, semua tak ada.
Pakaian apa, permit tak ada, telepon tak ada, semua tak ada. So, okay you lah dia, okay you.
So saya boleh tolong besok ke dia, saya boleh apa Grab ka taksi ka saya bagi uang ka hantar ke dia MBC saja. Saya ini boleh tolong ini sahaja. Saya buat Facebook Live, Untuk dia punya family ka, dia punya apa, dia punya saudara ka siapa-siapa boleh nampak, kalau boleh tolong, dia boleh pergi Nepal.
Boleh tahu kenal lah siapa dia.
Ini macam kalau apa tara orang tolong, tengok macam bukan Nepal.
Ya. Ya, macam Melayu juga.
So Melayu juga, so macam mana orang kenal, siapa boleh tolong, susah. So saya tolong ke live.
Ya, tolong dia lah, kasih lah.
Oke ya bosku.
Oke.
So मेरो भाइ, म तिमीलाई देखेर धेरै दुखी भएँ, दुःख लाग्यो। बाबुआमा होलान्, श्रीमती होला अथवा गर्लफ्रेन्ड होला। तिम्रो हात पनि देखाउ त, त्यो के गरेको रे तिमीले? यो के गरेको रे?
यो
टोकेको कि काटेको रे?
काटेको।
आफै काटेको। अनि यस्तो टाटु पनि रहेछ। अनि अर्को हात पनि त्यस्तै छ, यो अर्को हात पनि यस्तो छ। यो कामले भएको कि आफै गरेको?
यो यताउति मैले काटेको, यो चाहिँ त्यो फलफुल काट्दाखेरि काटेको,
फलफुल केमा काटेको?
त्यो वाइल्ड लाइफमा काम गर्दाखेरि होइन,
केमा?
वाइल्ड लाइफमा काम गर्दाखेरि
क्लिनर गरेको कि फलफुल काट्ने काम गरेको?
त्यहाँ वाइल्ड लाइफको हेल्पर थियो नि त, अनि त्यो काटेको।
अनि साथीहरूको नाम के के छ?
त्यहाँ
तिम्रो फेसबुक छ?
मेरो फेसबुक छन त छ,
के नामको छ? के नाम गर्दाखेरि भेट्छन् साथीहरूले? मोबाइल खोइ? रक्सी खाएको आज? रक्सी खान्छौ? अनि नराम्रो कुरा के गाँजाहरू खाएको छ? स्वर के भएर यस्तो सानो भएको? होस के भएर गुमाएको?
मलाई घरको टेन्सन हुन्छ,
घरको टेन्सन हुन्छ? घरमा के के को टेन्सन हुन्छ?
त्यस्तो केही टेन्सन हुने होइन।
के के छ भन न।
घरमा
कसको माया लाग्छ घरमा?
मलाई
कसको याद आउँछ?
सबभन्दा बढी
कसको? बुढी छ? नानी छ? बुढीको नाम के हो?
बुढीको नाम अमृता भण्डारी, अमृता भण्डारी
अम्बिका अमृता भण्डारी। नानी छन्?
होइन,
नानी छ?
बाबु छ, बाबु छ, बाबुको दीप भण्डारी, दीप भण्डारी, दीप भण्डारी।
के नाम हो? लिप दीप। अनि होस्टेल छोडेर हिँडेको कति दिन भयो भाइ भन न? अघि पहिलाचोटि 7 दिन भन्यौ, पछि 13 दिन भन्यौ, अहिले कति दिन भयो?
यस्तो हो दाइ, दाइ होइन, म कहिले को साथीले कता सुताउँथ्यो, कहिले को साथीले कता सुताउँथ्यो साथीहरूले, अनि त्यही भएर मलाई त्यति थाहा छैन कि कति दिनमा त्यो गरेँ भन्ने कुरा।
कसले? आज यतातिर बसेको कति दिन भयो?
यता बसेको
थाहा छैन, बिर्स्यो। अब हेर भाइ, म अब लाइभ अन्त्य गर्छु है। अब कसैलाई के भन्नु छ? अब सबै होस गुमाएको जस्तो लाग्छ मलाई। कस्तो लाग्छ आफूलाई? पहिला यस्तै थियो? यस्तै थियो? बोली यस्तै थियो?
नै यस्तै त यस्तै हो भोलि त।
रक्सी खाएको त होइन नि? अनि अरू केही खाएको हो? अनि अघि त्यो चिसो भुइँमा त अनि सिधै निदाइयो त। म अहिले भाइ तिमीलाई केयर गरेको ठ्याक्कै कति भयो भने म यहाँबाट 9 बजीबाट यहाँ बसेको, अहिले 12:30 भयो भने 3.5 घन्टा भयो। मैले भाइ तिमीलाई हेरिरहेको छु अनि तिमीसँग कुरा गरिरहेको छु। अनि तिम्रो सबै कुरा चाहिँ फिक्स छैन, एउटै कुरा बोलिराखेको छैन, धेरै समस्या छ। त्यसो भएको कारणले अब ओके ओके तेरिमा कासे। सो अब के गर्ने तपाईँ?
दाइ मेरो घर जाने इच्छा छ दाइ।
के इच्छा छ? घर जाने इच्छा छ नि है? घरमा को को हुनुहुन्छ?
मलाई कुनै पनि आशा छैन,
आशा छैन।
मलाई मेरो परिवारसँग बस्न चाहियो बस।
के चाहियो? के चाहियो भन, सुनिन। के चाहियो भन न, के चाहियो रे भन न भाइ। अरे यार भन्दैनौ।
हेलो, होइन, यो एकजना भाइको यहाँ लाइभ, अघिको भाइको लाइभ गर्दैछु। एकछिनपछि तपाईँ तल आउने कि म आउनु? तपाईँ आउनु न कि? ए हस्, हुन्छ, ल्याउनु न त। ल भाइ, म अब अफ गरिदिन्छु है। तिमी अब कतै नजाऊ। अब तिमीलाई म भोलि एमबिसीसम्म जाने कि भाडा, ट्याक्सी भाडा तिरेर पठाइदिन्छु। अहिले त्यहाँ बस। अब मैले फेसबुक लाइभ गरेको छु, कसैले तिम्रो सपोर्ट गर्न यहाँ कमेन्ट गर्नुभयो भने, एसएमएस गर्नुभयो भने सजिलो हुन्छ। अनि तिम्रो के इच्छा छ अरे? एउटा घर जाने इच्छा छ? के इच्छा छ? केही आशा छैन होइन? बोल्दैनौ, के भएको? केही भन्नु छैन होइन? देखिहाल्नुभयो, उहाँले बोल्दा बोल्दै कुराहरू चाहिँ बिर्सिहाल्नुहुन्छ अनि बोल्दा बोल्दै अड्किहाल्नुहुन्छ। उहाँको धेरै समस्या रहेछ। त्यसो भएको कारणले अब मैले फेसबुक लाइभ गर्दैछु, जानी नजानी यदि मिस्टेक भयो भने पनि म यो त क्लियरली छैन, मिस्टेक पनि हुनसक्छ, तर उहाँलाई म जतिसम्म गर्न सक्छु उहाँलाई नियन्त्रणमा राखेर भोलि डे सिफ्टको साथी हुनुहुन्छ उहाँलाई भनेर उहाँलाई चाहिँ म एमबिसीसम्म पठाउने भाडाहरू दिएर सहयोग गर्न विचार गरेको छु। हुन्छ, यहाँहरू सबैजनालाई बाई बाई भन्दै अब म फेसबुक लाइभ अफ गर्छु।